दुनियाँ त परिवर्तनशील छ, प्रकृति परिवर्तनशील छ, गतिशील छ, परिवर्तन त हुन्छ, तर परिवर्तन, सामाजिक परिवर्तन कछुवा चालमा भइरहेको थियो तबसम्म। लेनिनले कछुवा चालमा भइरहेको परिवर्तनको गति बढाउनका लागि त्यो परिवर्तनका तल चक्का हालिदिए, त्यसको टाउकामा इन्जिन राखिदिए, त्यसलाई अझ गति दिन, उडान भर्नका लागि त्यसमा पखेटा जडान गरिदिए। इन्जिन, पखेटा र चक्का समेतको उड्न गुड्न सक्ने र गति दिन सक्ने सामाजिक परिवर्तनको एउटा शङ्खनाद त्यहाँबाट भयो। त्यो एउटा विद्रोह, सफल विद्रोह, जसले साम्राज्यहरूबाट, औपनिवेशिक शक्तिहरूबाट दबाइएका, थिचिएका, लुटिएका राष्ट्रहरू हामी मुक्त हुन सक्ने रहेछौँ, स्वतन्त्र हुन सक्ने रहेछौँ भनेर त्यसले राष्ट्र राष्ट्रमा स्वाधीनताको आगो बाल्यो। मान्छेहरूमा प्रकाशको ज्योति छर्यो एकैचोटि। राज्यले बनाएको कानुनको हिसाबले भन्ने हो भने सोभियत सङ्घको संविधान पहिलो हो जसले मानव जातिलाई समान छ भनेर राज्यद्वारा घोषित संविधानले पहिलोपल्ट भन्यो।